सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूको गृहकार्य सुरु। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध लुम्बिनीमा महासचिवका ग्याङ अफ थ्री। गठबन्धनको प्रस्ताव माधव कुमार नेपाललाई राष्ट्रपति। कम्युनिस्ट इतरको सरकार बनाउने गृह कार्यमा प्रधानमन्त्री देउबा र नेपाली काङ्ग्रेस आत्तीय प्रचण्ड र माधव कुमार नेपाल शक्ति बाँडफाँडमा रस्साकसी सुरु। सरकार गठनमा नेकपा एमालेको नीति, केन्द्रमा मौन, तीन प्रदेशमा अग्रसरता। काङ्ग्रेसले पुस 3 पछि मात्रै सांसदीय दलको नेता छान्ने। देउबालाई दबावमा राख्न नेकपा एमालेका सांसदहरूसँग संवादमा पुष्पकमल दाहाल प्रचण्ड 60 सांसदको कमान्ड आफूसँग रहेको भन्दै गठबन्धनमा प्रचण्डको बार्गेनिङ, नेकपा एमालेसँग पनि संवादमा। रवि लामिछानेलाई फसाउने यी नेताको ठूलो चाल भएको निकै डरलाग्दो खुलासा। राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् अध्यादेश विरुद्ध सत्तारूढ दल गठबन्धनको मुटु हल्लिने घोषणा। कर्णाली प्रदेशमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष। सरकार बनाउन 5वटा प्रदेश गठबन्धनलाई सहज बहुमत, तर नेकपा एमालेका तथा नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू भने एमाले र माओवादीको गठबन्धन गर्नुपर्ने लगिमा। कर्णाली प्रदेशमा माओवादी केन्द्रका समानुपातिक सांसद सबै नेताका श्रीमती मात्रै। सांसदीय दलको नेतामा संस्थापन इतर समूहबाट नेपाली काङ्ग्रेसमा डाक्टर शेखर कोइराला अगाडि बढ्ने। काङ्ग्रेसमा मचियो निकै ठूलो रडाको सरकार गठन गर्ने बाटो खुल्ला। केन्द्रदेखि प्रदेशसम्म ताक्दै सत्तारूढ दल गठबन्धन नेकपा एमाले भने मौन। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशबारे निकै कडा घोषणा लिएपछि आत्तीय पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा राष्ट्रपतिको भूमिकाप्रति गठबन्धन दल भयो सशङ्कित। र देउबालाई दबावमा राख्न नेकपा एमालेसँग संवादमा पुष्पकमल दाहाल प्रचण्ड लागेपछि नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरू भए निकै आक्रोश। यता कम्युनिस्ट इतरको सरकार बनाउने गृह कार्यमा देउबा लागेपछि सत्तारूढ दल गठबन्धन ध्वस्त हुने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो र विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूले छलफललाई तीव्रता दिएका छन्। निर्वाचन आयोगले चुनावको अन्तिम प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुल्ला भएको हो। राष्ट्रपतिले आज र भोलि प्रतिवेदन अध्ययन गरेर आउँदो सोमबारसम्ममा संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि दलहरूलाई आह्वान गर्ने गरी तयारी गरेको बुझिएको छ। संविधानको धारा 76(1) मा कुनै एक दलले बहुमत पाएको हकमा बहुमत प्राप्त सांसदीय दलको नेतालाई प्रधानमन्त्री बन्ने व्यवस्था छ, तर चुनावबाट एउटै दलले बहुमत प्राप्त गर्न नसकेको हुँदा धारा 76(2) को प्रक्रिया अनुसार दुईभन्दा बढी दलले समर्थनबाट नयाँ सरकार गठनको लागि राष्ट्रपतिबाट आह्वान हुने बताइएको छ। त्यसै अनुसार दलहरूको दौडधुप पनि सुरु भएको छ। सत्तारूढ दल गठबन्धनका नेताहरूले यही गठबन्धनले निरन्तरता पाउने दावी गरे तापनि नेपाली काङ्ग्रेसले कम्युनिस्ट बिना र कम्युनिस्टहरूले नेपाली काङ्ग्रेस बिना सरकार बनाउने लबिङ गरेको बुझिएको छ। सत्तारूढ दल गठबन्धनमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, मुख्यमन्त्री, प्रदेशका सभामुख र उपसभामुखमा भागबण्डा मिलाउनु पर्ने चुनौती छ। प्रतिनिधि सभाको कुल 275 जनामा प्रत्यक्षतर्फ 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना सांसद निर्वाचित भएका छन्। दर्शकबिन, निर्वाचनको मत परिणाम राष्ट्रपति र प्रधानमन्त्री शेरबहादुर देउबालाई निर्वाचन आयोगले बुझाएपछि नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूले दौडधुप बढाएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले पुस 3 गतेपछि मात्रै सांसदीय दलको नेता चयन गर्ने प्रक्रिया सुरु गर्ने बताएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ समानुपातिक सांसदलाई पुस 3 गते प्रमाणपत्र दिने भएको छ। समानुपातिक सांसदले निर्वाचित भएको प्रमाणपत्र बुझेपछि मात्रै सांसदीय दलको नेता चयनका बारेमा छलफल अगाडि बढाइने काङ्ग्रेसले जानकारी दिएको छ। काङ्ग्रेसले प्रतिनिधि सभा प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी 89 सिट जितेको हो। काङ्ग्रेस महामन्त्री जीवन परियारले सांसदीय दलको नेता चयनबारे औपचारिक अनौपचारिक रूपमा कुराकानी भइरहे पनि औपचारिक भने छलफलमा भने पुस 3 गतेपछि मात्रै गरिने जानकारी दिएका छन्। सांसदीय दलको नेता चयन सहमतिमा गर्ने कि चुनावबाट गर्ने टुङ्गिएको छैन। काङ्ग्रेसमा 2074 सालको चुनावपछि पनि सांसदीय दलको नेता चयनमा चुनाव भएको थियो। यसपालि पनि धेरै सांसदले सङ्घीय सांसद दलको नेता हुने चाहना राखेकाले चुनाव हुन सक्ने समेत देखिएको छ। सभापति शेरबहादुर देउबा पुनः सांसदीय दलको नेताका लागि उम्मेद्वार हुने तयारीमा छन्। देउबा फेरि प्रधानमन्त्री बन्ने तयारीमा जुटेका हुन्। नेता रामचन्द्र पौडेल पनि सांसदीय दलको नेता आफूलाई बनाएर प्रधानमन्त्री समेत बनाउनु पर्ने पक्षमा छन्। उनले केही दिन अगाडि प्रधानमन्त्री देउबालाई भेटेर यसबारे कुराकानी समेत गरेका छन्। यता काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पनि सांसदीय दलको नेताका लागि उम्मेद्वार हुने तयारीमा छन्। थापाले काठमाडौँ 4 मा चुनाव लडेदेखि नै आफू सांसदीय दलको नेतामा उठ्ने र जितेमा प्रधानमन्त्री हुने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता कम्युनिस्ट बाहेकको सरकार बनाउने गृह कार्यमा प्रधानमन्त्री शेरबहादुर देउबा लागेपछि पूर्व प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल झस्किएको खबर प्राप्त भएको छ। दर्शकबिन, काङ्ग्रेसका बहुसंख्यक नेता तथा सांसदले कम्युनिस्ट बिनै सरकार बनाउनु पर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका पार्टीहरूसँग मिलेर अगाडि बढ्नलाई सुझाव दिएपछि यति बेला माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। स्रोतका अनुसार नेपाली राजनीतिमा चलखेल गर्ने केही विदेशी शक्तिले पनि काङ्ग्रेसको नेतृत्वलाई कम्युनिस्ट इतर शक्तिको संलग्नतामा सरकार बनाउन सुझाव दिएको समेत जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, लोसपा र केही स्वतन्त्र सांसदहरूलाई समेट्दा स्पष्ट बहुमत आउने सक्ने भएपछि दर्शक महानुभावहरू प्रचण्ड नचाहिने, माधव कुमार नेपाल र कम्युनिस्टहरूसँग बिनैको सरकार बनाउने भनेपछि यति बेला हैलाखैला मचिएको छ। जसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राप्रपाको 14, जसपाको 12, जनमत पार्टीको 6 सहित 145 सिट पुग्छ। त्यसमा स्वतन्त्रबाट जितेका अमरेश कुमार सिंह लगायत अन्य दुई दललाई दुईजनालाई समेट्दा 148 सिट पुग्ने काङ्ग्रेसको विश्लेषण भएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालको होस हवास उडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आवश्यक परे आफूहरू सरकारमा जाने बताउँदै आइरहेको छ भने राप्रपाले पनि सरकारमा जाने नजाने विषयमा केही निर्णय गरेको छैन। मधेसका जसपाका लोसपा तथा जनमत पार्टीले पनि जुनसुकै व्यक्तिको नेतृत्वमा पनि आफूहरू सरकारमा जान तयार रहेको। दर्शकबिन, यसैबीच यता 60 सांसदको कमान्ड आफूसँग रहेको भन्दै गठबन्धनमा प्रचण्डले बार्गेनिङ र नेकपा एमालेसँग पनि संवाद थालेपछि नेपाली काङ्ग्रेसका नेताहरू आक्रोश भएका छन्। नयाँ सांसदको समीकरण पूर्ण भएसँगै सत्ता राजनीतिक दलको लिगलिगे दौड सुरु भएको छ। भावी सरकारको नेतृत्व कसले गर्ने भन्ने अहम प्रश्न समेत नेपाली माझ सुझिएको छ। प्रधानमन्त्री बन्ने दौडमा काङ्ग्रेस सभापति तथा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा नै अगाडि छन्, तर प्रमुख सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले उनलाई ग्रीन सिग्नल दिएको छैन। बरु नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै प्रधानमन्त्री बन्ने दौडमा लागिरहेका छन्। यसैबीच चुनाव अघिको आलोपालो सहमति अनुसार देउबा आगामी सरकारको नेतृत्व प्रचण्डलाई दिन लचक पनि छन्, तर संस्थापन इतर पक्षीय प्रचण्डलाई नेतृत्व छाड्न राजी देखिएको छैन। पार्टीभित्र महामन्त्री गगन कुमार थापा संसदीय दलको निर्वाचनमा देउबा विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने तयारीमा रहेका छन्। अहिले महामन्त्री गगन कुमार थापालाई देउबाले पनि कम आँकेका छैनन्। अङ्कगणितमा देउबा हाबी हुने भए पनि युवा नेताहरूमा गगन कुमार थापाले नयाँ हिम ल्याइदिन सक्ने समेत चेतावनी कतिपयले दिइसकेका छन्। पार्टीभित्र दबावमा परेका देउबालाई गठबन्धनमा सामेल दोस्रो ठूलो दल माओवादीका अध्यक्ष प्रचण्डले समेत तनाव दिँदै आएका छन्। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी, जसपा, सीके राउत लगायत आफूसँग भएको उता स्वतन्त्र उम्मेद्वार समेत रहेका प्रभु शाह र किरण शाह समेत आफूसँग रहेको देखाएर प्रधानमन्त्री बन्नको लागि पुष्पकमल दाहाल प्रचण्डले दबाब बढाइरहेका छन्। रणनीतिक मुभ चालेका प्रचण्डले राष्ट्रिय राजनीतिको चाबी माओवादी केन्द्रसँग भएको समेत दावी गरेपछि नेपाली काङ्ग्रेसका नेताहरू निकै आक्रोशित बनेका छन्। दर्शकबिन, अबको देशको प्रधानमन्त्री को हुनुपर्छ अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। कम्युनिस्ट बिना नै सरकार के बन्नुपर्छ त प्रधानमन्त्री शेरबहादुर देउवाले दर्शक महानुभावहरू यस्तै चाल चालेको समेत बुझिएको छ। सरकार गठनमा नेकपा एमालेको नीति केन्द्रमा मौन छ भने तीन प्रदेशमा अग्रसरता देखाइरहेको खबर प्राप्त भएको छ। उता गठबन्धनको प्रस्ताव माधव कुमार नेपाल राष्ट्रपति बन्ने भनेर अभिव्यक्ति दिएपछि दर्शक महानुभावहरू यति बेला झन्।